राजनीतिक दबाव कति पनि नहुने भन्ने कुरा मैले भनिसकेको छु। नतिजा आएसम्म अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन उहाँलाई, पात्रको भन्दा पनि प्रवृत्ति र नतिजा, रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ हामीले उहाँलाई, उहाँले हामीलाई जहिले यत्रा नियुक्तिहरू हुन्छन्, कुनैमा उहाँलाई व्यक्तिगत चासो छैन, न कसैलाई ल्याउनु छ न कसैलाई फाल्नु छ, रिजल्ट भए पुग्छ, तपाईँहरूले आफ्नो विवेकले काम गर्नु होला भनेर उहाँले हामीलाई भन्नुपर्ने हुन्छ। त्यही स्पिरिट मैले मन्त्रालयमा भनेको छु। I completely empowered हाम्रा सचिवज्यूहरू, सहसचिवज्यूहरूलाई बेस्ट मान्छेलाई अगाडि ल्याएर काम गराउनु पर्यो, नतिजा निकाल्नु पर्यो र न्यायोचित यो ट्रान्सफरहरू इत्यादिमा यति ऊर्जा खर्च हुन्थ्यो पहिला, कसले कसलाई चिनेको छ भनेर खोज्दै हिँड्दै तपाईँहरूको 3 महिना जान्थ्यो। फोर्स लाउनु पर्यो, कुन पार्टी सरकारमा छ, पार्टीभित्रको कुन दल समात्ने हो, कुन गुट समात्ने हो, कुन नेता समात्ने हो, फलानु त गुल्मीतिर पऱ्यो भनेको छ, फलानु त सुब्बा भनेको छ। म कहाँ फोर्स लाउन आउनुभयो भने तपाईँहरू नेगेटिभ उसमा पर्नुहुन्छ। मैले ठट्टा पनि गर्ने गरेको छु, यो भन्ने कुरा त होइन। यो राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर बनाउँदाखेरि सब लबिङ गरे, जसले लबिङ गर्न आएर उही डेपुटी गभर्नर बनियो। कम्पिटेन्ट हुनुहुन्थ्यो, कम्पिटेन्सको एउटा पाटो त्यो पनि हो, फेयर जजमेन्ट हो भने म पुग्छु भन्ने थियो होला मलाई। त्यस्तो खालको प्रणालीबाट हामी चाहिँ जाने हो। म आफै पुग्छु। अब आइआरडी जस्तै म काठमाडौँ बाहिर जाँदाखेरि प्रत्येक ठाउँमा आइआरडी, हाम्रो भन्सार, छोटी भन्सार कहाँ कहाँ पुग्नु पर्यो म पुग्छु। तपाईँहरूको गुनासाहरू सुन्न पनि बाहिर भएका साथीहरूलाई म भन्दैछु, तपाईँहरूका चुनौतीहरूबारे जानकारी लिन, रिफर्मका लागि तपाईँहरूलाई हौसला दिनको लागि म घुम्छु स्थलगत रूपमा। त्यसैले त्यसमा को होला र केही गुनासाहरू छन्, केही कुराहरू म।